आइडियासँग खेल्नेहरूसँग पनि एउटा एडिक्सन हुन्छ। तिमीहरू त्यो आइडियासँग खेलिरहन रुचाउँछ। तिमीहरू आइडियासँग आफै इन्टेन्सनली खेल्छौ कि दिमागले आफै जथाभावी बोल्छ? दिमागले प्यार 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 जथाभावी बोली नै रहेको हुन्छ। It's not in your own control. त्यो कसैको पनि हुँदैन। अनि यो जुन आइडियासँग खेल्ने तरिका छ, त्यही तरिकालाई न्युटनले भनिरहेको हो। म कुनै नयाँ चिज, ठुलो चिज डिस्कभर गरिरहेको छैन। म त एकदम ठुलो प्लेग्राउन्ड छ, यो प्लेग्राउन्डमा म खेलिरहेको छु। कहिले के मेरो हातमा आइपर्छ, कहिले के मेरो हातमा आइपर्छ। न्युटनलाई फिजिक्सबाट हटाइदिने हो भने आधा फिजिक्सै सकिन्छ। Law of thermodynamics, law of gravity, हुँदा हुँदा एरोडाइनामिक्सको रुलहरू समेत न्युटनले दिएको छ। अनि उसले एकचोटि भेटायो ग्राभिटीको रुल, अर्कोचोटि भेटायो हिटको रुल, अर्कोचोटि भेटायो एयरको रुल। उसले त्यसरी डिफ्रेन्ट रुल्सहरू भेटाइरहेको छ। And he is saying that he is discovering those rules not by the conscious contemplation over the things. Consciously चिजहरूमाथि सोचेर विचार गरेर निक्लिएका चिज होइनन्। यतिकै बसिरहेको थिए, दिमागमा कहीँबाट आयो, जसरी समुद्र छेउमा सेल्सहरू भेटियो। के भन्न खोजिरह होला न्युटनले योबाट? What is the process of scientific inquiry? सबैभन्दा पहिलो कुरा त क्युरियोसिटी। साइन्टिफिक इन्क्वायरीको लागि सबैभन्दा पहिला नलेजको लागि हामीलाई चाहिने फर्स्ट स्टेज के हो भने क्युरियोसिटी। त्यो हामी सबैसँग थियो सानैदेखि, म्यामले मर्डर गरिदिएको, हामीले सुरुमै पढ्यौँ नि त्यो कुरा हो। अब साइन्टिस्टहरूको यो क्युरियोसिटी मर्डर भएको हुँदैन। अहिले जाडो हुन्छ, दिउँसो गर्मी हुन्छ। अहिले जाडो दिउँसो गर्मी भन्दा हामी के भनिदिन्छौँ, बिहान घाम लाग्थेन, दिउँसो घाम लाग्यो, तातो भयो। तर हामीले कहिले किन भनेर रुल खोज्यौँ? Are we curious about that? चन्द्रमा पनि सधैँ आकाशमै रहन्छ, दिउँसो किन देखिँदैन भनेर were we ever curious nowadays? No. यो क्युरियोसिटी नलेजको लागि फर्स्ट स्टेप हो। पहिला क्युरियोसिटी हुनै पर्छ। त्यो क्युरियोसिटी त सबैमा हुन्छ नि, हुँदैन र?
हुन्छ सर।
हुन्छ नि। तर त्यति भएर साइन्टिस्ट भइदो रहेछ त? नलेजको लागि क्वेस्ट पुग्दो रहेछ त?
पुग्दैन सर।
के चाहियो अरू?
रिसर्च।
रिसर्च भन्नाले
भन्नाले सर, हामीले जे देख्दैनौँ नि सर, त्यो कुराले रिसर्च गर्न सक्यो भने।
मैले एउटा साइन्टिस्टको कथा सुनेको थिएँ, मैले नाम बिर्सेँ त्यो साइन्टिस्टको। भएको के थियो भन्दाखेरिबाट त्यो साइन्टिस्ट केही मोलिकुलर फर्मुला केहीमा लागिराखेको थियो पत्ता लगाउन। अनि ऊ आफ्नो कोठामा कुर्सीमा बसेर ढालतिरबाट आकाश हेर्दै केही सोचिरहेको थियो, आफ्नै जे चिजमा भिडेको छ त्यही चिज ऊ सोचिरहेको थियो। अनि त्यो मान्छे यसरी बस्न थालेको थियो अरे टोलाएर, 2-3 दिनसम्म घरै जाँदैन थियो अरे, त्यही ल्याबमा 2-3 दिन टोलाएरै बसिरहेको हुन्थ्यो अरे। अनि एक दिन बुढीले सोचिछ अब यो भोकै मर्छ बेकारमा भनेर टिफिनमा खाना लगिदिएछ। अनि खाना लगिदिएको पनि उसलाई थाहा छैन, राखिदिएछन् छेउमा, ऊ टोलाइ नै रहेछ। साथी आएछ, साथीले चाहिँ त्यो खाना खाइदिएछन् खाना। अनि एकछिनपछि बुढोलाई उठाएर हल्लाएर भनेछ, है उठ त खाना खाऊँ न, भोक लाग्यो मलाई, म खाना नखाइ आएको छु भनेर भनेछ। यसले टिफिन खोल्यो, खाना त छैन।
छैन।
यसले के भन्यो होला थाहा छ? यसले के भन्यो थाहा छ? सरी है, मैले अघि नै खाइसकेको रहेछु, अर्को दिन सँगै खाउँला भन्यो। या के बुझ्यो तिमीहरू? प्यासन। क्युरियोसिटी पछि चाहिँदो रहेछ प्यासन। त्यो चिजको पछि कन्टिन्युसली लागिरहने, बाँकी सबै चिज बिर्सेर। यसलाई खाना पनि मतलब छैन।
छैन।
यो के गरिरहेछ? के गरिरहेछ?
टोलैलाई।
टोलाइरहेछ, सोचिरहेछ, एउटै चिजको पछाडि लागेको लागेछ। हामीहरू त्यो लाग्ने काम सानो सानोमा गर्थ्यौँ। म्याथमा प्लस, एड, डिभाइड, सब्सट्र्याक्ट गर्दा एउटा नमिल्दाखेरि लाग्या लागै गर्यो, अनि जब ठिक हुन्थ्यो त्यसपछि वा कस्तो रिलिफ हुन्थ्यो। अब छुट्यो त्यो बानी, स्कुल कलेजले छुटाइदियो होइन र? हो। सी, यो प्यासन पनि चाहिँदो रहेछ। Curiosity doesn't work. Curiosity सबैमा हुन्छ। त्यो क्युरियोसिटीलाई फलो गर्ने एउटा प्यासन जुन हुन्छ, त्यो प्यासन पनि हामीलाई चाहिँदो रहेछ। बुझियो यति कुरा? अब यो पेज नम्बर 272 मा आऊ त। मेरो एउटा साथी थियो doctor, he was a gold medalist, बङ्गलादेशको हो, अनि he is a gold medalist. अनि हामी सोध्थ्यौँ त्यसलाई, है तँलाई यो सब डिटेल कसरी थाहा हुन्छ हौ ह्युमन बडीको? अनि त्यसले के भन्थ्यो थाहा छ? I jump into the heart and I swim through the veins into the body भन्थ्यो कि। रोग पत्ता लगाउन म हार्टमा जम्प गर्छु, अनि हार्टमा ठुलो ब्लडको पुल छ, स्विमिङ पुल, अनि त्यहाँबाट पौडी खेल्दै हरेक भेन भेन नसा नसामा पुग्छु, जिउमा कहाँ प्रब्लम छ थाहा पाइहालेँ भन्छ। What does he need?
He is very passionate about bio and human body anatomy.
Exactly, that's the passion, that's the passion. त्यो लेभलमा यिनीहरूको सोच हुन्छ। हामी त्यो लेभलमा कहिले पुग्छौँ?
हुँदैन सर।
अलिकति क्युरियस हुन्छौँ, एन्सर भेटेन भने we leave it. अब हेर त, त्यसले यहाँ औँलामा सानो प्रब्लम छ, त्यसको लागि त्यो कहाँबाट आइरहेको छ एकचोटि हेर त, कति लामो रुटबाट आइरहेको छ त्यो। त्यो यत्रो रुटमा कहिले बोर मान्यो त्यसले? मानेन। हो, यो प्यासन कन्टिन्युसली लागिरहने एउटा प्यासन चाहिँ चाहिँदो रहेछ। पहिलो स्टेज साइन्टिफिक थटको पेज नम्बर 272 को 8 नम्बरको प्याराग्राफमा हो। त्यहाँनिर पहिलो के भन्छ भने, the first stage the reports agree is prolonged contemplation of the problem. हामीलाई कुनै प्रब्लम आइपर्छ नि, त्यो प्रब्लम हामी सकेनौँ भने छोडिदिन्छौँ। साइन्टिफिक माइन्डले त्यसलाई छोड्ने काम चाहिँ गर्दैन। अब त्यो लागेपछि लाग्यो लाग्यो, लामो समयसम्म त्यही चिजमा त्यो घोत्लिरहन्छ, त्यही चिज त्यसले सोचिरहन्छ, त्यही प्रब्लमको बारेमा 24 घन्टा टेन्सनमा हुन्छ। पहिलोचोटि लभ टुट्दाखेरि, ट्रेजेडी पर्दाखेरि दोस्रोचोटिदेखि त इजी भइहाल्छ, it doesn't matter. तर पहिलोचोटि पर्दाखेरि ला संसारै सक्यो जस्तो हुँदैन? हुन्छ नि।
दोस्रो चोटि त सर अब म तिमी बिना बाँच्न सक्दिनँ भन्ने, अनि जिउँदै देख्छु हेर्नुहोस् अझ फेसबुकमा या हिजो मेरो एक्सले सिङ्गल लाइक रक्स लेखेको थियो, त्यहाँ
हो, यस। भन्न खोजेको त्यो पहिलोचोटि अब त्यो लभ नपर्नु ठिकै छ, यो लेभलमा भेटिएन मान्छे, तर त्यो क्रस इन्फ्याचुएसनै भएको छैन भने एकचोटि डक्टरका जचाइहाल, गडबडी हुन्छ। मान्छे भएपछि त्यो हुनुपर्छ।
दिमाग गडबडी
अब भनाइको मतलब के भने, जतिखेर ट्रेजेडी पर्यो, पहिलो लभ टुट्यो, त्यतिखेर टोलायो होला नि, टोलाएन? टोलायो नि, राइट? टोलाइयो। 24 घन्टा दिमागमा त्यही थियो, ला टुट्यो, के भयो, यताउता, उनीहरू ओभरवेल्म बाई it, होइन र? हो, त्यसरी जसरी दिमागमा पहिलो लभ टुट्दाखेरि इम्प्रेसन पर्यो नि, त्यही इम्प्रेसन प्रब्लमहरूसँग साइन्टिस्टको हुन्छ। उनीहरू 24 घन्टा त्यसकै चिन्तामा हुन्छन्। हेर त, एउटाले खाना बिर्सिदियो, अरू त अरू आफ्नो खानै बिर्सिसक्यो। केमा छ त्यसको सोच? Problem, nothing else. अर्को सेकेन्ड स्टेजमा भन्छ, 10 नम्बरको प्याराग्राफमा आऊ त। The second stage that begins when the problem is deliberately set aside, put out of the active mind. अब दोस्रो स्टेप साइन्टिफिक इन्क्वायरीको सुरु हुन्छ। एउटा साइन्टिस्ट थियो, यसले वाटरको प्रिन्सिपल निकालेको थियो। वाटर ड्रप्सहरू जहिले पनि गोलो हुन्छ नि, थाहा छ? That is because of the surface tension. अनि अर्को कुरा, बोतलमा तिमीहरूले जस्तो यो मेरो बोतल भयो, यहाँनिर दुलो, यहाँनिर दुलो, यहाँनिर दुलो पाऱ्यो भने यहाँ तलको चाहिँ सबैभन्दा टाढा जान्छ, यहाँको अलिकति कम तल झर्छ, यहाँको चाहिँ सबैभन्दा नजिक झर्छ, हो कि होइन? हो। यसको बारेमा प्रिन्सिपल पत्ता लगाउने एउटा साइन्टिस्ट थियो है। त्यो साइन्टिस्ट पानीको प्रेसरको बारेमा सोच्या सोचै सोच्या सोचै थाक्यो, प्रब्लम पत्तै लागेन, उसले सक्दै सकेन। अनि थाकिसकेपछि ह्या भइगयो भनेर अब त्यो सोच्नै छोडेर एक दिन आफ्नो बाथ टबमा सुतिरहेको थियो, नुहाउनलाई नाङ्गै बसिरहेको थियो।
आर्किमिडिज।
एक्ज्याक्टली।
That's Archimedes. अनि त्यो आर्किमिडिजलाई के भयो भने एकैचोटि उसको दिमागमा आर्किमिडिज प्रिन्सिपल भन्छ यसलाई, पानीको प्रेसरको बारेमा त्यो दिमागमा आयो उसको एक्कासी, ए यस्तो पो हुँदो रहेछ त। आफू बाथटबमा सुत्या बेला त्यो नाङ्गै उठेर सहर दौडियो, युफोरिया युफोरिया भन्दै। So what is this? Second स्टेजमा के भयो भाइ? यहाँ जिस्किन बस्या होइन म, याद राख्थ्यो कुरा। बोल्ने फ्रिडम दिन्छु, जिस्किने फ्रिडम दिन्न। त्यो हाँसो सबै एकछिनमा आँसु नै बनाइदिन्छु। ओके, सो दोस्रो स्टेजमा आएर के गर्यो भनेपछिबाट त्यसले हेर त दोस्रो स्टेजमा के गर्यो, प्रब्लमको बारेमा सोच्यो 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 सोच्यो, लाग्या लागे गर्यो, संसारै बिर्सिदियो त्यसले। हो, अब संसारै बिर्सिसकेपछि सेकेन्ड स्टेजमा आएर त्यसले त्यसको बारेमा सोच्नै छोडिदियो, कम्प्लिटली स्टपै गरिदियो। स्टप गरिदिँदाखेरि अनि उसको दिमागमा आइडिया आयो। This is the very very basic steps of scientific inquiry. न्युटनले त्यही भएर भनेको, म त कुनै एक्टिभ काम गरिरहेको छैन, एउटा पुच्चे समुद्रको किनारमा खेल्दैछु, जे भेट्छ हातमा त्यसैमा रमाइलो मान्दैछु। भनेको मैले इन्टेन्सनली सोचेर यो खोज्छु भनेर भेटाएको चिज होइन, म त खालि समुद्रभित्र अरे के के छ भनेर क्युरियस भएर गएँ। अब समुद्रमा मैले हाम फाल्न त सक्ने कुरा भएन, त्यो इन्फनाइट छ। अनि म त्यसको सोरमा उभिएँ, किनारमा उभिएँ, जे जे समुद्रले ल्याउँदै गयो मेरो अगाडि त्यो उठाउँदै हेर्दै गएँ, खेल्दै गएँ त्योसँग।
सर, यसको अर्को अर्थ चाहिँ मान्छे भने परिस्थितिको कमारो हो भन्ने हो।
त्यो त हो, तर कस्तो भने परिस्थितिलाई तिमीले कन्टम्प्लेसनमा ल्याएनौ भने सोलुसनसम्म पुग्दैनौ। परिस्थितिको बारेमा तिमीले सबै तरिकाले जानकारी लिइसकेपछि अनि त्यसलाई छोड्यौ भने सोलुसन आफै अगाडि देखिन्छ। That is the major saying. You are in the right direction. त्यही कुरा हो। तर के भने हामीले सबतिरबाट पहिलो लभ सोच न, पहिलो लभ पर्यो, ट्रेजेडी भयो। अब तिमी आफूलाई त्यसको ठाउँमा राखेर सोध्छौ, के के भयो भएन सबै सोध्छौ। लास्टमा सोलुसनमै रिच नगरिकन ह्या भइगयो छोड्दे भनेर छोड्छौ कि छोड्दैनौ? छोड्छौ। त्यसपछि रिलिफ आयो कि आएन भन्नु आयो। हो, यही हो साइन्टिफिक इन्क्वायरीको तरिका। सुरुमा हामीले बबाल कन्टम्प्लेसन गऱ्यौँ, एकदमै धेरै कन्सन्ट्रेट गरेर सोचेको सोचै गऱ्यौँ। अब जब सबै एस्पेक्ट्सहरू हाम्रो दिमागभित्र सेट भइसक्यो अनि हामीले त्यो प्रब्लमलाई छोडिदियौँ। यो भनेको मास्ट्री गर्ने हो, त्यो प्रब्लम माथिको मास्ट्री हो। अनि मास्टर्स भइसकेपछि छोडिदिँदाखेरि पनि new ideas come to your mind. जस्तो तिमीहरूको क्लासमा सुरु सुरुमा पढाउन आउँदा, तिमीहरूको क्लास त होइन, तिमीहरूभन्दा अगाडिको ब्याचमा पढाउन आउँदा यो एसे म राति एकचोटि पढ्थेँ, बिहान एकचोटि पढ्थेँ, अनि आउँथेँ, कसैले मन पराउँदैन थियो, सबले भन्थे यसले पढाउनै जान्दैन भन्थे। हो, अब के गर्छु म पढ्दिनँ, यो एसे सबै सेट भइसक्यो दिमागमा। यहाँ बाटोमा आउँदाखेरि ए आज यिनीहरूलाई रेज टु नलेज पढाउनु छ होइन भन्छु, आफै चुई चुई दुई तिनवटा इक्जाम्पल दिमागमा आउन थाल्छ। के भयो यहाँनिर? कुनै बेला भोत्लिएर लागियो, सोच्या सोचै गरियो, अनि जब माइन्डलाई फ्री छोडिदियो, माइन्डभित्र अनकन्सियसमा त यो सबै चिज बस्यो बस्यो, त्यो अनकन्सियसले कन्सियसलाई आफै लुप होल्सहरू, आफै आइडियाजहरू दिन थाल्यो। यो माइन्डको प्रोसेस बुझ्ने कुरा हो। जे चिजमा हामी धेरै कन्टम्प्लेट गर्छौँ र छोडिदिन्छौँ त्यो सम्बन्धी आइडिया एक्कासी हाम्रोमा आइपुग्छ। एउटा साइन्टिस्टले फिजिक्सको ताओ अफ फिजिक्स भन्ने बुक लेखाएको छ, पढ, राम्रो बुक छ। त्यो बुकले के भन्छ भने, यो तिमीहरूले नटराज भन्ने देखाएको छौ नि, यो हिन्दूको भगवान शिव, त्यो शिवको एउटा खुट्टा यसरी उठाएको, एउटा माथि, अर्को हात तल गरेको यो सेप देखाएको छौ, नाचिरहेको बामन भन्ने एकजना माथि डान्स गरिरहेको हुन्छ नि। त्यो साइन्टिस्ट एक दिन समुद्र किनारमा बसिरहेको रहेछ, अनि बसिराखेर आनन्दले युनिभर्सतिर हेरिरहेको रहेछ। आकाशलाई हेर्नु भनेको त you're looking into the universe होइन र? अनि त्यो युनिभर्सतिर हेरिरहेको रहेछ। साइन्समा उनले 30औं वर्षसम्म रिसर्च गरिसकेको मान्छे हो फिजिक्समा। अनि एक्कासी उसको दिमागमा के आयो थाहा छ? अरे यो त पुरा युनिभर्स त शिवको डान्स जस्तो पो रहेछ त।
यहाँनिर एटम्सहरू बम्बार्ड गरिरहेको छ, अर्थले पनि सर्टेन रेडिएसन्सहरू छोडिरहेको छ, होइन? यो सबै whole cosmos, whole universe inter related छ, एकअर्कासँग रिलेटेड छ। अनि यो होल युनिभर्स एउटा म जस्तो अर्गेन, जहाँनिर कपाल पनि छ, आँखा पनि छ, डिफ्रेन्ट अर्गेन्सहरू छ नि, होइन? हो, त्यसरी यो होल युनिभर्स इन्टरकनेक्टेड चेन रहेछ, एउटा शिवको डान्स जस्तो डान्स रहेछ, डाइनामिक भनेर उसले एउटा थ्योरी दियो। अनि त्यो बुक लेख्यो उसले, ताओ अफ फिजिक्स। रिसर्च 30 वर्ष गरुन्जेल उसको दिमागमा यो आइडिया आयो। जब रिसर्च छोडेर आनन्दले बसेको थियो, अनि बल्ल ब्रेनले के गर्यो? अनकन्सियस प्रोग्रामिङ जे छ नि हाम्रो दिमागभित्र, त्यही चिज चाहिँ कन्सियस माइन्डले हामीलाई दिइरहने चिज हो। यो मेजर इङ्ग्लिस पढ्नेहरूले फ्राइडेनियन साइको एनालाइसिस पढ्या होला, त्यो लकान पढ्या होला, imaginary stage, mirror stage, real stage भन्नेहरू पढाएछ, तिनीहरूलाई थाहा छ। Whatever your unconscious is, your conscious behaves in the same way, होइन र? हो। अब हामीले त्यो सोच्या सोचै सोच्या सोचै गर्दाखेरि के गर्यौँ भने अनकन्सियसलाई प्रोग्राम गरिदियौँ एउटा मोडमा, होइन त? अनि जब हामीले ब्रेनलाई फ्री छोडिदियौँ, फ्री छोड्दाखेरि अब हाम्रो कन्सियस माइन्डमा त कसको इम्प्रेसन आउने भयो? अनकन्सियसको। अनि त्यो इम्प्रेसन बाहिर निस्क्यो। This is how scientist think. This knowledge, यो नलेजको क्वेस्ट सुरु हुन्छ क्युरियोसिटीबाट, त्यो प्यासनमा जान्छ, अनि बल्ल त्यसपछि जब छोडिदिन्छन् यिनीहरूले, and then the idea comes to their mind. You clear about this?